नमस्ते, म हो पूजन थापा छेत्री, यो हो धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन प्राली बालाजु। आज चाहिँ म थोरै डाउन पेमेन्टमा पनि ट्याक्सी लिएर आएको छु। हजुरहरूले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। जम्मा रु 5 लाख डाउन पेमेन्टमा आज मैले 2016 मोडलको चाहिँ अल्टो ट्याक्सी लिएर आएको छु। ट्याक्सी हजुरले हेर्न सक्नुहुन्छ, 2016 मोडलको नयाँ सेपमा रहेको छ भने गाडी कम्पनी कलरमा रहेको छ, सिङ्गल लाइन गाडी हो। यसको प्राइस चाहिँ जम्मा 26,50,000 मात्र कोट गरेको छ भने यो पनि नेगोसिएबल प्राइस हो। हजुरले चाहिँ आएर गाडी चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी मैले भर्खरै 2016 मोडलको ट्याक्सी देखाएँ भने अब चाहिँ 2004 मोडलको देखाउन गइरहेको छु। यसको चाहिँ दुईवटा अप्सन छ, यसमै चलाए पनि पेट्रोलमा चलाउनु मिल्छ भने यसलाई स्क्रैप गराएर इभीलाई कन्भर्ट गरेर इभी ट्याक्सी नै हजुरले लिएर आउन सक्नुहुन्छ। यसको प्राइस चाहिँ जम्मा 7 लाख मात्र कोट गरेको छ भने त्यसमा पनि नेगोसिएबल प्राइस हो। हजुरले आएर गाडी टेस्ट ड्राइभ गरेर लान सक्नुहुन्छ।
ट्याक्सीहरूमा चाहिँ डाउन पेमेन्टका कुरा गर्नुभयो होइन सर?
हजुर,
त्यसको लागि चाहिँ डकुमेन्टहरू के के ल्याउनु पर्ने हुन्छ सर अरू बाँकी पैसाको लागि चाहिँ?
डकुमेन्टहरू चाहिँ खासै केही चाहिँदैन, नागरिकता, लाइसेन्स अनि गएर चाहिँ फोटोहरू, नागरिकता फोटोकपीहरू नर्मली डकुमेन्टमै हुन्छ। यो डाउन पेमेन्ट ट्याक्सी लानुको लागि चाहिँ
विशेष गरी कस्ता वर्गहरूलाई चाहिँ तपाईँले चाहिँ यो गाडी चाहिँ दिनुहुन्छ सर?
हामीले चाहिँ कस्तोलाई चाहिँ थोरै डाउन पेमेन्ट ट्याक्सी दिन्छ भने बी वर्गको लाइसेन्स भएको चाहिँ तपाईँको चाहिँ थोरै डाउन पेमेन्ट भएको, अरू चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय नभएर त्यतिकै हजुरहरू चाहिँ अल्झिरहनु भएको छ, विदेशतिर जाने सोचमा हुनुहुन्छ अथवा विदेशबाट चाहिँ आएर अब नेपालमा चाहिँ के गर्ने होला, देशको स्थिति यस्तो छ, डामाडोल छ भनौँ न, हजुरले केही चिन्ता गर्नु पर्दैन। हजुरहरूसँग भएको डाउन पेमेन्ट र डकुमेन्ट लिएर धनेश्वर अटोमोबाइल्समा आउने, ट्याक्सी छानी छानी ट्याक्सी लिएर गएर आफ्नो देशमा स्वरोजगार बनेर स्वरोजगारबाट केही वर्षमा हजुरहरू चाहिँ मालिक बन्न सक्नुहुन्छ। त्यस्तै गरी नयाँ पनि देखाइसक्यौँ, पुरानो पनि देखाइसक्यौँ। यो चाहिँ नयाँ पनि होइन, पुरानो पनि होइन, 2012 मोडलको मारुति ट्याक्सी रहेको छ भने गाडी हजुरले हेर्न सक्नुहुन्छ। अहिलेसम्म कम्पनी कलरमा रहेको छ भने गाडी फुल डेकोरेसनमा, आलो व्हिलदेखि लिएर सबै छ, गाडीमा म्युजिक सिस्टमहरू सबै छ भने यसको प्राइस चाहिँ जम्मा 17,50,000 मात्र कोट गरेको छ भने चाहिँ नेक्स्ट प्राइस हो। हजुरले आएर चाहिँ गाडी टेस्ट ड्राइभ गरेर मजाले चित्त बुझाएर चाहिँ लान सक्नुहुन्छ। हजुरहरूले ट्याक्सी मात्रै देखायो भन्नु होला, अब यो ट्याक्सी पछाडि चाहिँ म प्राइभेट कार अनि गरिखाने गाडीहरू पनि देखाउन गइरहेको छु। यो चाहिँ 2004 मोडलको ट्याक्सी हो भने यसको प्राइस चाहिँ जम्मा 6,90,000 मात्र कोट गरेको छ भने यो चाहिँ नेक्स्ट प्राइस हो। हजुरले आएर चाहिँ टेस्ट ड्राइभ गरेर चित्त बुझाएर गाडी लान सक्नुहुन्छ। हजुरहरूले अब दसैँ एकदम नजिकै क्रममा छ, थोरै बजेट छ, के गर्ने होला भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ धनेश्वर अटोले चाहिँ एकदम कम बजेटमा, सस्तो बजेटमा चाहिँ कार लिएर आइसकेको छ। हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ 2010 मोडलको अल्टो एसी कार रहेको छ भने यसको प्राइस चाहिँ जम्मा 8,50,000 मात्र कोट गरेको छ भने नेक्स्ट प्राइस हो। गाडी फ्रेस एन्ड फाइन छ भने सिङ्गल ह्यान्ड गाडी हो हजुरले गाडी। त्यस्तै गरी मैले 2014 मोडलको अल्टो एलएक्सआई लिएर आएको छु नि, गाडी एकदम फ्रेस छ, हजुरले देख्न सक्नुहुन्छ। ग्रे कलरमा सिङ्गल ह्यान्ड गाडी रहेको छ भने एकदम कम रनिङ भएको गाडी छ भने यसको प्राइस चाहिँ जम्मा 11,50,000 मात्र कोट गरेको छ भने चाहिँ नेक्स्ट प्राइस हो। रातो राम्रो गुलियो मिठो रातो गाडी 2009 मोडलको i10 1.2 Magna रहेको छ भने गाडी हजुरले देख्न सक्नुहुन्छ। सिङ्गल स्क्र्याच पनि छैन, फ्रेस छ गाडी। आएर हजुरले चाहिँ टेस्ट ड्राइभ गरेर चित्त बुझाएर मजाले लान सक्नुहुन्छ। यसको प्राइस चाहिँ जम्मा 12,50,000 मात्र कोट गरेको छ भने चाहिँ नेक्स्ट प्राइस हो। गाडी फ्रेस छ, हजुर आउनु होला, बसेर सरसल्लाह गरेर मिलाएर लानु होला।
के छ सर, ठोकेको पल्टेको त पाइँदैन नि?
100% ग्यारेन्टी हजुर। यो ठोकिया पल्टिया गाडी यो मात्रै होइन, धनेश्वर अटोमा कुनै पनि पाइँदैन।
ए भन्नाले कुनै पनि चाहिँ तपाईँको चाहिँ गाडी होस् अथवा चाहिँ प्राइभेट होस्, ट्याक्सी होस्।
प्राइभेट ट्याक्सी, स्कुटी, बाइक हामी गाउँमा चाहिँ सिल पार्टिसन चाहिँ 100मा 100% नै ठिक हुन्छ। इन्जिन गियरबक्स भनेको कुरो मिसिने चिज हो, आज ठिक छ भोलि बेठिक हुनसक्छ होइन। तर सिल पार्टिसनको लागि एकदम ढुक्क भएर हजुरहरूलाई यदि अनुभव छैन भने अनुभव भएको मान्छेलाई लिएर आएर देखाएर अथवा मिस्त्रीलाई देखाएर पनि हजुरले लान सक्नुहुन्छ। आज चाहिँ मैले हजुरहरूलाई त सुरुमा ट्याक्सी देखाएँ, त्यहाँबाट कारहरू देखाएँ भने अब चाहिँ गरिखाने गाडी देखाउन गइरहेको छु। भ्यानहरू हजुरले हेर्नुहोला।
हजुर भन्नाले चाहिँ धनेश्वर अटोमोबाइल्समा एउटै छानामुनि विभिन्न चाहिँ ब्रान्डका गाडीहरू पाउन सकियो।
एउटै छाना मुनि ट्याक्सी त प्राइभेट कार, गरिखाने भ्यानहरू, सिटर भ्यान, इको भ्यानहरू, त्यहाँबाट कार्गो भ्यान सबै पाइन्छ हजुर।
हजुर सर, यो मध्येमा सबैभन्दा सस्तो चाहिँ कुन चाहिँ छ सर?
सबैभन्दा सस्तो चाहिँ एकदम बाइककै मूल्यमा चाहिँ गरिखाने गाडी चाहिँ 2010 मोडलको छ, जम्मा 3,90,000मा छ भने गाडी हजुरले देख्न सक्नुहुन्छ, एकदम फ्रेस एन्ड फाइन छ। थोरै लगानीमा के गर्ने होला भन्ने सोचमा हुनुहुन्छ भने हजुरले केही पनि गर्नु पर्दैन। 3,90,000 बोकेर आउने, यो गाडी लिएर गएर मजाले मार्केटिङ गर्दा नि हुन्छ, टिपहरू गर्दा नि हुन्छ। यताउता यसले चाहिँ तिनवटा काम गर्न मिल्छ। यसले चाहिँ सटरको काम पनि गर्छ, पसलको काम पनि गर्छ, गाडीको काम पनि गर्छ। सामान किन्ने, दिनभरि सेल्स गर्ने, बेलुका टक्क लक लाएर राख्ने, भोलि फेरि गर्ने। यसलाई चाहिँ तिनवटा काम चाहिँ एउटा गाडीले गर्छ।
कति भन्नुभयो सर मूल्य?
जम्मा 3,90,000, यो पनि नेगोसिएबल प्राइस हो। यो भिडियो हेरेर आउनुभयो भने डिस्काउन्ट हुन्छ।
भन्नाले चाहिँ तपाईँको चाहिँ के छ भित्र फ्रेस सबै छ,
सबै फ्रेस एकदम चट्टाल सट्टाल एकदम राम्रो छ, टायरहरू सबै नयाँ छ, डेकोरेसन एम्बुलेन्स नम्बर जोइन भइसकेको छ, गाडी एकदम फ्रेस छ। यो चाहिँ तेल हाल्ने चलाउने।
तेल हाल्ने चलाइहाल्ने सर। हजुर, त्यस्तै गरी योभन्दा अलिकति माथिको बजेटको कुन चाहिँ छ सर?
योभन्दा हल्का नयाँ मोडलमा जानु पऱ्यो, अलि बजेटमा जानुहुन्छ भने चाहिँ कार्गो भ्यानै रहेको छ। यो चाहिँ 2016 मोडलको रहेको छ भने यसको प्राइस चाहिँ जम्मा 5,50,000 कोट गरेको छ भने यो पनि नेक्स्ट प्राइस हो। यसको पनि चटालहरू एकदम राम्रो छ, इन्जिन गियर सिल प्याक छ भने गाडी धेरै गुडेको पनि छैन, एकदम राम्रो गाडी छ।
भन्नाले कस्टमरसँग भएका विभिन्न ब्रान्डका गाडी मात्रै नभएर बाइक स्कुटर ल्याएर नै एक्सचेन्ज गर्न सकियो।
मजाले हजुरहरूसँग यदि private car, taxi, bike, scooty छ र चाहिँ हजुरहरूलाई यदि कार्गो भ्यानको आवश्यक छ, मार्केटिङ गर्ने विचारमा हुनुहुन्छ भने धनेश्वर अटोलाई सम्झन सक्नुहुन्छ।
हजुर, त्यस्तै गरी अब हामीले चाहिँ अर्को देख्यौँ है सर, यो सिटर भ्यान सर। यो
यो चाहिँ सिटर भ्यान, यो चाहिँ 2010 मोडलको ओमिनी 8 सिटर भ्यान रहेको छ भने सिल्की सिल्भर कलरमा छ, गाडी एकदम फ्रेस छ, जम्मा सिङ्गल ओनर मात्रै हो भने गाडी राम्रो छ। यसको प्राइस चाहिँ जम्मा 6,50,000 मात्र कोट गरेका छौँ भने यो चाहिँ नेक्स्ट प्राइस हो, हजुरले देख्न सक्नुहुन्छ। सिङ्गल स्क्र्याच पनि छैन गाडीमा।
धनेश्वर अटोमोबाइल्समा भएका विभिन्न ब्रान्डका गाडीहरू त तपाईँले देखाइहाल्नुभयो सर, यो बाइक अरू पनि होला नि त है सर हामीसँग?
अरू गाडीहरू पनि हामीसँग छ। यहाँ चाहिँ अलिकति स्पेसली सानो भएकोले गर्दाखेरि गोदाममा पनि छ, कोही चाहिँ अब मर्मतमा छ, सर्भिसिङमा छ, अरू अरू गाडी पनि छ। यो आज पनि जति गाडी हजुरहरूलाई मैले देखाएँ, यो गाडीभन्दा बाहेक अरू गाडी हजुरहरूलाई चाहिन्छ अथवा बाइक स्कुटी पनि चाहिन्छ भनेदेखि हामीसँग छ, उपलब्ध छ, हजुरहरू चाहिँ आउन सक्नुहुन्छ।
लोकेसन र कन्ट्याक्ट नम्बर भनिदिनु सर।
हाम्रो एक्ज्याक्ट लोकेसन चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16को नयाँ कार्यालयसँगै अथवा भ्याली कोल्ड स्टोरको अपोजिटमा बालाजुमा रहेको छ भने गुगल म्यापमा नि हजुरले चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो धनेश्वर अटोमोबाइल्स। कन्ट्याक्ट नम्बर चाहिँ डिस्प्लेमा छ, हजुरले चाहिँ हेर्न सक्नुहुन्छ, त्यही नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरू आउन सक्नुहुन्छ।
ट्याक्सी अथवा गरिखानी गाडी किन्ने जो हुनुहुन्छ नयाँ चाहिँ विदेशबाट आउनेहरूलाई उहाँलाई चाहिँ विशेष गरी के दिनुहुन्छ सर?
यहाँहरूलाई चाहिँ अब चाहिँ धेरै वर्ष के गरौँ भनेर विदेशमा गएर चाहिँ दुःख गरेर आउनु भएको छ। अब फेरि विदेशै जाउँ कि आफ्नो देशमा के गरौँ, कसो गरौँ, देशको अवस्था यस्तो आर्थिक अवस्था डामाडोल छ भने हजुरहरू आत्तिनु पर्दैन। हजुरहरूसँग थोरै डाउन पेमेन्ट छ भनेदेखि आफ्नै देश नेपालमा चाहिँ स्वरोजगार बन्नु चाहिँ म यहाँहरूलाई चाहिँ सुझाव दिन म चाहन्छु। त्यसको लागि हजुरहरूसँग 5 लाख, 6 लाख, 7 लाख कति छ डाउन पेमेन्ट लिएर आएर ट्याक्सी अथवा गरिखानी गाडीहरू लिएर गएर चाहिँ हजुरहरू चाहिँ आफ्नै देश नेपालमा चाहिँ स्वरोजगार बन्न सक्नुहुन्छ।
हुन्छ सर, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ, हजुरहरूले पनि यतिन्जेलसम्म यो च्यानल हेरेर चाहिँ अन्तिमसम्म यो भिडियो हेरेर साथ दिएकोमा हजुरहरू सम्पूर्णलाई धन्यवाद दिँदै विशेष धन्यवाद हाम्रो सुनिल सर हुनुहुन्छ क्यामेरामा, उहाँलाई पनि धन्यवाद दिँदै अर्को भिडियो म दसैँको लागि चाँडोभन्दा चाँडो लिएर आउने बाचाको सहित यहाँहरू माझ म अहिलेको लागि बिदा हुन चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।